के सालको वर्ष हुन्छ। मेरो नाम राजु, म साउदी अरबमा बस्छु। आज फेरि हामीहरू निस्किएछौँ बाहिर। आज चाहिँ नेपालबाट आएको दाइलाई भेट्न जान लाग्छौँ हामी गाडीमा। सो I hope हजुरहरूले हेरेर इन्जोय गर्नुहुन्छ भन्ने आशा छ। हरि शिव नारायण। उहाँले आइसक्रिम खाँदैन आयो।
लोकन
टर्नारो सुरङ्ग हो यो, यहाँको सुरङ्ग सानो सानो।
योभन्दा लामो छ पर। हेर राज, भिडियो बनाउनु फुल बनाऊ के दामी दामी फुल छ हौ।
लाइटले केही इफेक्ट नै देखिँदैन क्या, दिनमा मजा
مكيف يجي
अयो
سوي فيديو يوتيوب.
हेर
कन्टेन्ट फी नेपाली ब्रदर इजी بعدين رو
أنا قرقر ولا سكر؟
ما في مشكلة أي language गिर
ما في مشكلة. जामा
صوت يجي.
أيوه أنت بكرة يجي يوتيوب سو سو سو.
أنا مشكلة ما في.
إيش مشكلة أنت؟ إيش مشكلة؟ أنت ورما؟
ما في مشكلة.
ما يبقى أنا
ليش ما يبقى أنت؟
كسر. شوف هنا ركبت.
ما في.
أنا ما يبقى بنغالي، أنا كلام شريكة كلام لا ما في.
ल हामी चाहिँ लोकेसनमा आयौँ यहाँ।
जान त पऱ्यो अब म यत्रो वर्ष।
साथीको दाइ आउनु भएको छ। यहाँ चाहिँ कस्तो राम्रो ठाउँ रहेछ कि, घरहरू बिल्डिङ एउटै बिल्डिङ गरेर राखेको रहेछ। गाडीहरू टन्न साइड यो कन्स्ट्रक्सन साइडतिरको होला, बसहरू पुरै लागेछ। यो सबै स्टाफ बसहरू नै हो। अनि उहाँ चाहिँ अहिले भित्र कता गइराख्नु भएको छ। कस्तो लाग्यो त यत्रो टाढा आएर सुरज?
मजा आयो नि, लामो बाटो पनि लामो।
बाटो लामो, साउदीकै ठाउँ हो त, प्लेन पनि माथि उडिरहेछ यार। हाम्रो दिन कहिले आउने हो होइन?
के हो हामीलाई घाटा नै फेरि भयो। त्यही भएर डुबाएर चाहिँ मेन पावरले तल मेन बाबाले त भन्दै थियो वर्षको पछि वर्ष
त्यही त होला नि, वर्षै पछि वर्ष भनेर, तर रहेन रहेछ। एग्रिमेन्टमा चाहिँ त्यस्तो रहेछ। अब गएपछि
उसले भन्दै थियो वर्ष पछि वर्ष घात त गर्न हुँदैन नि लेबर।
गर्नुपर्छ लाइट पनि बलेको जस्तो राम्रो। बहुत भित्र आयौँ, बहुत भित्र, 8 नम्बर रे। उहाँ चाहिँ साथी चाहिँ वेट गरेर राख्नु भएको छ दाइको।
በጣም ትልቅ ቅጣት።
बाहिर
ምክንያቱም ብዙ ነገሮች አድርሰሃል፣ ብዙ ወንጀል።
दाइ निदाउनु भयो जस्तो छ, मेरो आउन लेटै भयो जस्तो। यत्रो ठुलो एरियामा आएको छु। यता पुरै बसहरू लाइनले लागिरहेको छ, गाडी रिजर्भ गरेर आइदियो। प्लेन उडेर यहाँ एयरपोर्ट नजिकै आएको छ नि त हामीहरू, प्लेन पनि देखिहाल्यो कि।
आयो जलजिरा
जजिरा अर्को जहाज पनि उडिसक्यो यहाँ। एयरपोर्ट नजिकै भएपछि त जहाजहरू उडेको देखिन्छ।
यिनीहरूको पनि लोकेसन हुन्छ होला नि, कसै थाहा हुन्छ होला यिनीहरूलाई।
कम्प्युटराइज सिस्टम पुरै रुट हुन्छ नि, जस्तै यो बाटो छ नि त्यस्तै बाटो हुन्छ।
माथि रमितै जहाज उड्छन् अरे नि त।
अँ त
ए रमितै हुन्छ अरे जहाज, यहीँ गाडी जस्तो।
प्लेन कति तल, यहीँ बाटो जस्तै कि यिनीहरूको पनि रुट हुन्छ, रुट अनुसारको चल्छ।
एयरपोर्टको नजिक आइए। ए एयरपोर्ट हामी कहिले जाने? जाने बेला त भयो, 2 वर्ष भयो, पैसै छैन के
तिम्रो त होला नि यार,
अब नि 14-15 वर्ष आउँछ, के गर्ने त्यो 14-15।
जम्मा गरे होला त यार। हुनेवाला बेहुला
1400-1500मा के मोल लाग्यो नि यार।
यही त होइन कतै, यही त होइन कतै। गर्दा गर्दा मान्छेहरूलाई भेटिनु भयो हाम्रो नेपाली दाजुभाइ।
हेर यसको कपाल हेर न,
यसो ह्यान्डसेक पनि गरौँ यार।
कपाल हेर न, कपाल
कपाल त खत्रै पाल्नु भएको छ।
के कपालमा ट्याटु हाल्नु, ट्याटु अरे हो,
डेढ लाख नै बनाउनु लाग्यो क्या?
म त लट्टा बनाएर बस्छ।
नेवारको फ्रेन्ड बन्न लागेको।
स्टिक हाल्नु पर्ने।
ए
अब गेम छ त
ए
यहाँ गाडी थमाएर कराएर
कहाँ हो?
ल
जम्मा
finally Jun I am freeze this sound यार। फाइनली हामी नेपाली दाईलाई भेट्न आएको, सामानहरू लिन आएको, भेट भयो। पुरा हेर्दा त शिवजीको बाबा जस्तै हुनुहुन्छ, झट्टा सुट्टा पालेर। साथी चाहिँ जानुभएको छ रुम, के सामानहरू लिन छ। हामीहरू चाहिँ बाहिर वेट गरेर आएका छौँ।
सामानको लिएर आउनु त खाली हात आयो।
खाली हात आउनुभएको रहेछ। लाइटले गर्दाखेरि एकदमै इफेक्ट।
चालु भयो। गिरीले भन्यो केटीहरू हुन्छ राम्रो लुगा लाएर आइज भन्न थाल्यो। राम्रो लुगा लाएर आएको, कुर्ता सर्ट प्यान्ट राम्रो टी सर्ट, एउटा केटीको मुख देख्न पाइएन यार। खै
अब रातिको बेला त केटी कहाँबाट बाहिर आउँछन् हौ? ऊ त्यहाँ बोलाइरहेछ, बोलाइरहेछन्, जाउँ न।
केटीहरू आउँछन् के भन्छ
के हो?
कतिमा
ए दौना बेबरा नेपालको पोलिसी।
यो बामरी हो, बामरी। उसले सामान लिएर दिन मिल्यो र भित्र जानु मिलेन भन्छ।
ए भित्र अलाउ हुँदैन नि त बाहिर, हाम्रो पनि त छैन नि त पलाउ, हाम्रो पनि बाहिरको मान्छे अलाउ छैन नि त भित्र जान।
हाम्रो कहाँ दिन्छ त?
आफ्नो आफ्नो कम्पनीको रुल हुन्छ नि। यत्रो ठुलो कम्पनी बनाएको छ, यत्रो लास्टै ठुलो छ। उहाँदेखि तिनवटा बिल्डिङ रहेछ यस्तो।
तिन चारवटा पोको भन्दै थियो गिरीले।
के
एउटा पोको हुन्छ नि
खै
गिरीले तिन चारवटा पोको भन्दै थिए, एउटा पोको ल्याएन नि त के
अब तिम्रो लागि स्पेसल होला नि त, हाम्रो लागि नभए पनि।
छैन, मेरो चान्सै छैन।
अब हाम्रो लागि नभए पनि हामी चाहिँ भित्र जान पाउँदैनौँ रे, अलाउ छैन हामीलाई। त्यही भएर नेपाली दाजुभाइहरू छन् होइन, मेमोरीको लागि फोटो सेल्फी। त हामी त सौतेलाको छोराछोरी जस्तै भएछौँ यार। सुरज, हामी त सौतेलाको छोराछोरी जस्तै भएछौँ। उहाँ हेर्ने पुरा मेमोरी लिइरहेछन्, हामीहरू टाढाबाट यसो।
ए
म त केही नभन्नु।
तिमी पनि सौतेलाको छोरी, म पनि सौतेलाको छोरा हो नि त। अब उहाँ पुरै गफ गफ चलिरहेछ, फोटोसोटो हान्यो। हामी त प्लस हामी आफ्नो आफ्नै फोटो लिने भिडियो। यहाँ हेरिहाल्नु बसहरू यो कन्ट्राक्सनको सप्लायर कम्पनीको रे।
यहाँबाट त लगभग 1 घन्टा 15 मिनट
30 नम्बर
ए
30 नम्बर हो नि, 34 नम्बर,
34 34।
ल
34 नम्बर अघि त सुकुटी लिएर आउने, चिकन मात्र लिएर आएको।
अहिले आउँदैछ
फेरि त्यो सामान नै
गुरुन्दा ल्याइदिन्छु भने अघि तिम्रो दुई भाइको भिडियो झोली।
ल
अनि मोटा खुसी लाग्यो
झारपानी हाल्नु
हो।
नै
आफ्नो पिलाउनु हाम्रो जतिको हो नि।
खान्छु खान्छ यो गिलासबाट अलिकति 1 घन्टा पऱ्यो नि।
खै त आएन।
म पनि यो सामानै ल्याउन आएको।
मेमोरी तिनवटा दाजुभाइ दाजुभाइ।
तिन भाइ हो। माइलो कान्छ
एक वर्ष मलाई सानो उतै
आएर सोधिहाल्यो कि हाम्रो चाल कस्तो छ सेलेरी बढ्छ
2800 पनि बोतो त हामीले 1300
800।
2800 पाउँछ भने होइन
मैले वर्ष वर्ष
कस्तो न 15 हाम्रो सब कमाउँछ अरे
हामी 6 वर्ष कमाउँदा बल्ल त्यति आउँछ
दाइहरूको भाइहरूको चाहिँ कति छ?
1300 हो।
हाम्रो, त्यही
खाइबी
आम फेरि सबै आउँछ त्यत्रो खाना हामीले खाने हो नि।
खानासाना आफैले हो?
अब पनि त्यही 1300।
अनि स्यालेरी बढ्ने चाहिँ कस्तो?
ए त्यो के खै 2-2 वर्ष 3-3 वर्ष पर्दैन हामी के पर्छ
ए
महिना खर्च नगराउनु होइन।
आजभोलि साउदीमा गाह्रै छ कि स्यालेरी बढ्ने।
जाम जाम आउँदैन।
दारूको डिलर बनेर बसिरहेको।
त्यही त नि।
कहिले कहिले आएर सिक्ने सिपातिर घुम्नु म
आउनु।
18 नम्बर आउन छु आइस न 5 6 तारिक।
18 नम्बर के को आउनु नि 18 नम्बर सिक्ने
मेरो ठिकै के हुन्छ त आउँछु के हप्ताको त दारू आउँछस् पनि लिएर आउँछ आन्नस् पनि लिएर आउँछ।
तेरो 18 नम्बर आउला।
ए
18 नम्बर कहाँनिर
आसी कोसी
वा अस्ति आएको हामी उता हाँसी सामान
हो।
हो त्यही साइड
टाढो छ नि, जाऊँ
आउँछस्
ल
6 तारिक गएर
5-6 तारिक अरू सामान छुट्टै म लिएर आइदिन्छु।
सामानहरू छैन नि, यही हो।
ल
अहिले रक्सी खान्छ भोलि अनि
त सोध पहिला के के पठायो भन्ने।
कुकुरले दुईवटा प्याकेट नुहाइरहेको रे, अनि भाइले एउटा प्याकेट नुहाइरहेको थियो, दुईवटा चुरोट बनाएको थियो, दुईवटा प्याकेट नुहाइरहेको
म चुरोट खाने के खाने मनै परेन। एक बिमल खानु एक बिमल खान्छु
कुवा कुवा लुको लुको कुवा।
आइयो रुम पनि।
रक्सी खाएको भयो होला यार।
तिमी त भइहाल्छ नि त्यो पैसा। नेपालको 3500 तिरेर ट्याक्सी भाडा 200 रुपियाँको सामान लिन गएको छौँ हामीहरू आज। यही हो सामान।
महँगो सामान त उहीँ छोड्यो नि यार।
साथीहरू हामी चाहिँ पुगेर फर्क्यौँ साथीहरूसँग। अब चाहिँ रुम आइसक्यौँ। आजको ब्लग हजुरहरूलाई के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। लाइक कमेन्ट अनि सब्सक्राइब नगर्नु भएको साथीहरूले प्लिज सब्सक्राइब गरेर जानु ल। हजुरहरूको मायाको एकदमै खाँचो छ। आजको लागि bye bye and take care.